1 पुरुष is equal to 6 महिला। भलिबलमा चाहिँ यहाँ कम्पिटिसन बराबरै हुँदो रहेछ होइन सर? ल, यस्तो गेम चाहिँ पक्कै पनि अब पछि प्रतियोगितात्मक रूपमा आयोजना हुन्छ नै भन्ने हामीलाई लाग्छ। हाम्रो आदरणीय कविन सर हुन्छ। नमस्कार सेवारो सर।
नमस्ते हरू। पहिलो ऐतिहासिक चाहिँ यस क्षेत्रमा मात्रै यो खालको गेमहरू चाहिँ सञ्चालन हुन्छ कि जस्तो लागिरहेछ। खासै भन्ने हो भने यो विश्वकै यहाँ हो
यो त विश्वमै होला हौ सर। ओहो, लु सेवारो नमस्कार। पार्टी गाउँबाट आउँदै गरेको नि। र प्यारो बज्यू आमा हुनुहुन्छ। नमस्कार सेवारो हजुर, सन्चै हुनुहुन्छ नि? ल, कति वर्षको हुनुभयो?
म 82।
हजुर, 82। आमामा, ल एकदम आदरणीय व्यक्तित्व हुँदो रहेछ। 82 वर्ष। के नाम हो हजुरको?
मेरो हाङमाया।
हाङमाया। ओहो साथीहरू, यो हाम्रो यो चौबिसे आठ आइतबारे देउराली भन्ज्याङ के पो भनिन्छ सर यसलाई त?
यो आइतबार।
आइतबारे। विशेष हाम्रो यो ठाउँमा निकै रमाइलो गेम हुँदो रहेछ।
1 versus
एकजना पुरुष को विरुद्धमा होइन, 1 versus 6,
6 female,
6 male, 1 ए होइन कसो हो, 1 male versus 6 फिमेलको चाहिँ भलिबल टिम अत्यन्तै रोमाञ्चक रहेछ यो त सर।
1 male versus female.
पछि आइतबारे के अरे मेला बजार लाग्छ नि सर, त्यसमा यो गेम गर्नुपर्छ हौ सर।
टिका पूर्णिमा गर्नु 1 भर्सेस होइन।
ओ रमाइलो भयो नि त यो चिज। ल है साथीहरू।
फेरि टाउकोले मात्रै कटाउनु पाउने हो नि तपाईँले पुरुषले।
ए पुरुषले टाउकोले मात्रै, हातले कटाउनु नपाइने?
हात त मिलाउने मात्रै हो,
आमामा,
कडा लागिहाल्छ नि त।
लु रमाइलो नियम पनि बडा रमाइलो रहेछ साथीहरू। 6जना महिला एकजना पुरुष, दुईचोटि। ल हेर त आमा कति राम्रो यो गेम त।
अब खुट्टा र टाउकोले चाहिँ
खुट्टा र टाउकोले चाहिँ पाउने। आमामामा, लु ल साथीहरू, विश्वमै अनौठो लाग्ने गेम।
खेलाडी नहुँदा नि गेम खेल्न सकिन्छ भन्ने उदाहरण हो कि यो।
ओ ओ ओ फेरि अनि 1 पुरुष is equal to 6 महिला। भलिबलमा चाहिँ यहाँ कम्पिटिसन बराबरै हुँदो रहेछ होइन सर? आमा, ल यस्तो गेम चाहिँ पक्कै पनि अब पछि प्रतियोगितात्मक रूपमा आयोजना हुन्छ नै भन्ने हामीलाई लाग्छ। हाम्रो आदरणीय कविन सर हुन्छ। नमस्कार सेवारो सर।
नमस्ते हरू। आज हामी होइन, यो चाहिँ खास गरी पहिलो ऐतिहासिक चाहिँ यस क्षेत्रमा मात्रै यो खालको गेमहरू चाहिँ सञ्चालन हुन्छ कि जस्तो लागिरहेछ।
सर, यो गेमको बारेमा थोरै भनिदिनु न हौ।
खासै भन्ने हो भने यो विश्वकै यहाँ हो।
यो त विश्वमै होला हौ सर।
यो खेल हेर्नको लागि पनि पर्यटन
हामीले सकिने र विश्वभरिका पर्यटकलाई
विकास गर्न सकिन्छ या यो गेम हेर्नका लागि होइन आमन्त्रण गर्न सकिन्छ।
को लागि सकिने आकर्षण हुने होइन सर?
हो
मैले तपाईँले सर, मैले धेरै बेर याद गरेको थिइनँ कि सर, महिला पुरुष मिसिएर त अब यता कता खेलिन्छ होइन, तर 1 पुरुष भर्सेस 6 महिला, त्यसमा पनि पुरुषको नियम कस्तो छ भन्दाखेरि दुईचोटिसम्म हात खुट्टाले हान्न पायो, अनि कटाउने बेलामा हातले कटाउन पाएन,
हजुर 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 भयो पाएन, खुट्टाले वा टाउकोले मात्रै कटाउन पाइने यो नियम रुल्स मलाई बताएर होइन, यो पनि तपाईँ हामीले हेर्दाखेरि त्यस्तो देखियो कि यो चाहिँ
ओन्ली खुट्टा वा टाउकोले। ए हेर्दा त्यस्तो देखिँदैछ होइन। पक्कै पनि यो यस्तैमै यही रुलमा हुनुपर्छ।
हो, यो त्यही रुल हो कि भन्ने लागेको हो सर।
र सर हामीले यसलाई चाहिँ अलिकति फलाउन फुलाउन जोड दिनुपर्ने भयो।
हो सर, यो चाहिँ के हो भने एउटा तपाईँको चाहिँ खेलाडी कम हुँदा पनि एकजना मात्रै खेलाडी हुँदा पनि गेम खेल्न सकिन्छ भन्ने एउटा चाहिँ यो उदाहरण हो।
सकिने राम्रो उदाहरण छ होइन सर।
राम्रो उदाहरण छ यो चाहिँ।
अब सर हामी फेरि खेलतिरै लागौँ ल सर।
हुन्छ, यो हेर्नु मजा छ, यतैतिर हेर्नुपर्छ हौ सर।
ल ल सर। आमामा, हाम्रो प्यारो प्यारो बज्यू आमा हुनुहुन्छ। नमस्कार सेवारो हजुर, सन्चै हुनुहुन्छ नि? ल, कति वर्षको हुनुभयो?
म 82।
हजुर, 82। आमामा, ल एकदम आदरणीय व्यक्तित्व हुँदो रहेछ। 82 वर्ष। के नाम हो हजुरको?
मेरो हाङमाया
हाङमाया। हाङमाया लिम्बू।
लिम्बू सोदेन।
के थरी लिम्बू हुनुहुन्छ? सोदेन। ओहो, हाम्रो नरवीर सोदेनको बज्यू पो हो क्या हो?
हो, बोजू पर्छ।
बज्यू पर्छ? ए ल, उहाँलाई पनि हामी चिन्छौँ।
तपाईँ कहाँको?
निकै चलेको हो नि त नाम हो नि त नर्वे।
म उहीँ सम्याको हो त, अथवा साँच्चै ओरिजिनल चाहिँ फाइबाको हो कि?
ए, चिनिनँ त अनि। ए।
सम्या बस्छु 8-10 वर्ष भयो। ल ल आमा, सन्चो सुबिस्ता रहनु होला है त।
ल ल।
ल फेरि यतापट्टि हामी रोचक गेमतर्फै लाग्छौँ।
यो गेम रोचक छ सर।
अब हेर्नु है, उहाँले दुईचोटि हान्नु, अब कटाउने टाउकोले। ओहो ल कति राम्रो रहेछ।
खुट्टाले पनि कटाउन मिल्ने, तर
आम्मा आउट भयो। ल रमाइलो गेम रहेछ। खेलाडीको नाम, हाम्रो पुरुष खेलाडीको नाम के पो?
मेरै भान्जा हो फेरि साकै।
भान्जो? ए साखै भान्जो।
कमला दिदीको छोरो फागु।
आमा हाम्रो कमला सिस्टरकै छोरा फाल्गुनन्द। अस्ति बिहे पनि उहाँकै भएको कि कसको पो?
हो त, हो नि।
ओहो ल रमाइलो गेम। ल अनि 6जना महिलालाई हायल कायल बनाउँदै हुनुहुन्छ। ल राइट छ है, राइट बल चाहिँ
फेरि बाजी चल्छ नि तपाईँको, कडाकडीको बाजी चल्छ तपाईँको।
बाजी है। ओहो ल हेत्तेरिका, ल यो गेम त सर अब छिट्टै एउटा आयोजना गरिहाल्नु न हौ, यो एउटा शनिबार पारेर नि सर।
यो गर्नुपर्छ हो नि, हो नि। सर्ट चाहिँ तपाईँको जस टाउकोले मात्रै हिर्काउन पाइने क्या।
खुट्टाले नि सर्ट हान्न त पायो, तर सकिँदैन।
पाइयो। कटाउने हिसाबले चाहिँ खुट्टा
ल ल फाल्गुनन्द तुम्सा।
तुम्छ।
ल फाल्गुनन्द तुम्सा भर्सेस अब
हेड, यसलाई हेड स्पाइक भन्छ क्या।
हेड स्पाइक। ओहो लु सेवारो नमस्कार। पार्टी गाउँबाट आउँदै गरेको नि, यहाँ रमाइलो खालको गेम हुँदै रहेछ कि। अनि यसो त्यस्तो रहेछ। यो त विश्वमै, नेपालमा त होइन विश्वमै यस्तो खेल त खेल्दैनन् हो।
आइतबारेमा चाहिँ यो खालको पर्यटन विकास हुँदैछ क्या।
ओहो लु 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 हेर त, आहा दियो दियो। ल राइट छ है, राइट छ भन्छ। भल्न चाहिँ हातैले पायो उहाँले कि खुट्टाले भल्नु पर्यो?
यो अहिले भलेको हेरौँ है सर, यो नियम थाहा नभएको कारणले हेरेरै अनुमान गर्नुपर्ने स्थिति छ क्या।
ए ल ए अँ ल ल ओहो खोइ त्यो पनि उहाँ पर पोइन्ट त ए 13-14 अरे।
13-14 भन्दैछ, बराबर हो त।
ल 14-14 हो कि 15-13 हो है?
हो 14 बराबर हो, बराबर।
बराबर। ए अँ
यो खालको गेम हेर्न चाहना छ भने होइन उहाँहरूलाई बोलाउँ यहाँ, आह्वान गरौँ न। यो फेरि यहाँ मात्रै हुन्छ, अरूतिर हुँदैन यस्तो गेम।
होइन अन्त त यो त सम्भावनै छैन, अहिलेसम्म देखेकै छैन मान्छेले। ल हेर त। ल साथीहरू,
अब हेरौँ है यो सर्भिस चाहिँ केले हुन्छ, टाउकोले हुन्छ कि
ल सर्भिस कस्तो छ हामी एकदम व्यग्र प्रतीक्षामा छौँ।
नियम हो।
कुन तरिकाले हुँदो रहेछ, खुट्टाले हो कि के अरे टाउकैले त गाह्रो नै होला, ए हातैले पाउने रहेछ। ल दियो दियो दियो। ओहो ल टेक्निक पनि चल्दो रहेछ नि त हल्का।
हो चल्छ।
उहाँ चाहिँ छोरी हो कि बुहारी हो अहिले भल्ने?
उहाँ चाहिँ मेरै भान्जी हो फेरि उहाँ पनि।
ए भान्जी नै भनेको फाल्गुनन्दकै?
त्यो अलिकति यता हाम्रो रुखमान दाईको चौतारा धनबहादुरको छोरी, रुखमान दाईको चाहिँ भान्जी, आफ्नै चेलीको छोरी हो।
ए अँ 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 ए ए भान्जी। ए बिहे चाहिँ शुक्रपा भएको।
हजुर, अशोक
ल साथीहरू, यस्तो एकजना छोरा मान्छेको विरुद्धमा 6जना छोरी मान्छे अथवा छोरी मान्छे र छोरा मान्छे भनियो नि त होइन, लेडिज एन्ड जेन्टलमेन भर्सेस होइन, भलिबल खेल आयोजना चाहिँ हाम्रो दुर्लभ हो र यो सायद नेपालमा मात्रै हुन्छ र नेपालमा पनि यो आइतबारे चौबिसे आइतबारेमा मात्रै हुन्छ।
हो हो त,
यस्तो गेम हेर्नुपर्छ भने चाहिँ साथीहरू पक्कै पनि यहीँनिर आउनु पर्ने हुन्छ र आउनु होला, हामी आह्वान गर्छौँ।
यहीँनिर आउनु पर्ने हुन्छ उहाँहरू चाहिँ फेरि।
तपाईँहरूलाई खाना बस्न होटल लजको कुनै अभाव छैन, यहाँ होमस्टेहरू होटलहरू छन् र हाम्रो पर्यटन प्रवर्धनको लागि यो आइतबारे निवासी दाजुभाइ दिदीबहिनीहरूले पक्कै पनि यो गेमलाई अझै व्यवस्थित गरेर लानुहुन्छ भन्ने मैले आशा गरेको छु।
हस् सर।
ल अनि कविन सर, अब निश्चित रूपमा होइन फेरि पनि यहाँलाई स्वागत छ।
हजुर, अब
यो गेमको बारेमा पक्कै पनि सोच्नुहुन्छ होला अब,
यो सोच्नुपर्ने स्थिति नै छ, किनभने यो निकै रोचक छ कि यो गेम।
रोचक छ।
किनभने अब आगामी दिनमा अरू केही नभए पनि खसी र भालेसम्मको गेम चाहिँ हुन सक्ने सम्भावना छ।
ल सर, सकेबार शनिबार पारौँ होइन?
तर प्रायः जसो यस क्षेत्रमा चाहिँ दिनमा बाजी भइरहन्छ, अरू नभए पनि तपाईँको वैशाखको बिट उठाएर गेम त सञ्चालन भइ नै रहेको छ।
ए यस्तै 1 versus 6 नै
प्रायः तर तपाईँको फिमेलले भन्दा पनि मेलले नै जितिरहेको अवस्था हो अहिलेसम्म।
एक्लै भए पनि।
एक्लैले भए पनि, चौकीले कटाएर भए पनि जितिरहेको अवस्था हो यो।
ए ल, यो त एकदमै दुर्लभ गेम छ सर।
हजुर,
ल, अब नम्बर चाहिँ अहिले कति कति पो सुन्दै थियौँ है।
अहिले 14-14 थियो, अब त
अब फेरि फेरि बुझ्नुपर्ने भयो।
बुझ्नु पर्यो।
दियो दियो, हेडले ल ल, अनि गाह्रो छ नि त हेडले हानेको सर्ट निकाल्न पनि।
अनि हेड स्पाइक भन्छ
पनि ल, ओहो कटेन। ल ल, कडा रहेछ गेम चाहिँ।
16।
16। ए ए ए थोरै हावाले चाहिँ डिस्टर्ब गरिरहेको छ र पनि अनि कन्ट्रोलमै पो छ त। ल कटेन होइन।
ए महिलाले जितेको यो सेट चाहिँ महिलाले जितेको,
ए ल, ल है, महिला टिमले जित्नु भएछ।
यो सेट त महिलाले जितिरहेको।
सोझै महिलाले जित्नु भएछ त। ल, अब फेरि सर्भिस हुँदैछ पुरुष भलिबल टिमबाट एकजनाबाट होइन।
हो, फेरि तपाईँको सर्भिस पनि त्यो के अरे हिर्काउने खालको सर्भिस नगर्नुपर्ने, नर्मल तपाईँको नर्मल सर्भिस गर्नुपर्ने।
ओहो ल,
फेरि मेलले चाहिँ, पुरुषले चाहिँ यो सर्ट हुन्छ नि त, प्रेसले फोर्सले चाहिँ तपाईँको सर्भिस गर्नु नपाइने रुल्स छ क्या।
पुरुषले चाहिँ, पुरुष टिमले चाहिँ नपाइने।
यहाँ हेरौँ न, अब हेरौँ है ल, यो यस्तो खालको सिम्पल
ल, उहिले हामी रेडी भनेर गरे जस्तो हुसिल नहुँदाखेरि नि रेडी भनेर गरिन्थ्यो। ल कति मिठो कटाएको। दियो दियो बहिनी दियो। ओके ल, राइट छ राइट छ।
आएछ।
लु साह्रै रमाइलो लाग्यो सर। यो कहाँबाट यस्तो आइडिया आएछ हौ खेल?
यो चाहिँ तपाईँको खेल्दा खेल्दा क्या केही सिप नलागेर पार नलागेर नसकेपछि तपाईँको पोइन्ट दिएर पनि नजितेर अब के गर्ने त भन्दाखेरि हेड स्पाइकले चाहिँ कतै जितिन्छ कि यो जुक्ति लागेको हो कि यो गेम।
अब यसो आम्मामा ए आम्मा लु बवाल खेल्नुहुन्छ होला हौ मान्छे, दर्शक हेर्न आउने त। ल अब हेर त, हान्नु पर्ने भनेको हेडैले मात्रै छ, सर्ट हान्ने अर्थ हात जति चले पनि भएन नि होइन। ल ल साथीहरू, इन्टरटेनमेन्ट एकदम रमाइलो मात्रै होइन।
फेरि यता कोच पनि पो छ तपाईँको फिमेलमा,
ए कोच, हाम्रो के अरे कोचको नाम यहाँ माथि मनकुमार, हाम्रो कोच भाइ मनकुमार भाइ यता हेर्नु हेर्नु, उहाँको त दारी पनि एक्स्ट्रा छ जस्तो छ त।
हाम्रो मनकुमार। फेरि उहाँको चाहिँ तपाईँको कोचै हो नि, फेरि तपाईँको त्यो उहाँको चाहिँ टाइटल नाम चाहिँ एकदम पपुलर नाम चाहिँ मुक्ति हो।
आमा होइन, महिला टिमको त कोचै हुनुहुँदो रहेछ नि त। मुक्ति, मुक्ति कमरेड भन्थ्यो नि पहिले, तर उहाँ चाहिँ कमरेड हुनु भएन होला।
हजुर हो,
ल ल ल सर, फेरि हो नि स्वास्थ्यको लागि अनि मनोरञ्जन त छँदैछ, स्वास्थ्य पनि राम्रो हुन्छ है।
हजुर राम्रो छ नि बाफ्रे, हेर्नु त कस्तो मारामारी छ
अनि आम्मामा ल, यता अब पुरा विवाद पनि हुन्छ नि त, छ छजनामा सल्लाह मिल्दैन, एकजनाले जितिसक्यो होइन।
हो
तर जस अहिले त उहाँहरूले जित्नुभयो नि। ल प्रयास राम्रो छ बहिनीको, प्रयास राम्रो छ। अब कोच चाहिँ समय राख्नुभएको रहेछ है जस। गुड गुड, राइट नै छ। ए होइन, आउट भएछ। ल भाइ, बहिनीले अलि अन्डा घटाउनु पर्यो है, डाइट बढी भयो। उहिले हामी त्यसै भन्थ्यौँ नि त खेलमा। ल ल एकदम राम्रो उठाउने, दियो दियो दियो। ओहो धेरै भित्र भएछ है, थोरै भित्र भयो। ल होइन, त्यही स्वास्थ्यको लागि राम्रो छ, लास्टै गल्ली हो।
उहाँ चाहिँ हाम्रो मिस है फेरि कालिकाको।
ए नयाँ मिस?
हो हो,
ए कहाँ हो घर उहाँको चाहिँ?
उता के अरे शहीद भूमि धनकुटा।
शहीद भूमि। ए के अरे खोकु छिन्ताङतिर।
हजुर एकदम।
ए अनि अहिले धेरै धेरै यस्तो आयोगबाट नयाँ मिसहरू आउनुभएको रहेछ हौ होइन।
हजुर
पार्टी गाउँमा पनि आउनुभएको छ एकजना मिस, चौकीमा नि हुनुहुन्छ अरे होइन।
हजुर हजुर।
ल अनि कोच त उता जानुभयो त अहिले।
अलिकति उता पोइन्ट पनि हेर्नुहुन्छ।
यता भनाइ मानेन भनेर। ए अँ, कता धेर छ भनेर होइन। अब उठो उठो, रिसिभ छ, दियो अनि कडा छ त भनाइ ल।
बेला त गडारी भन्छ। को चाहिँ खोज्छ हो अलिक पोइन्ट कहाँ छ त्यता धेरै।
यता धेर भने यता सरिहाल्नु। आयो, कोचको नि विशेषता हुन्छ नि त होइन। अघि यता नम्बर दिएको थियो, यतै हुनुहुन्थ्यो होइन। आयो, दियो दियो दियो, अँ ल, अँ झुक्किने पनि पो कुरो रहन्छ त। दियो दियो बहिनी दियो, ओहो। आयो, ल साथीहरू, अब हामीले तपाईँहरूलाई यहाँ चाहिँ
उतै धेरै बढी छ कि
एक गेम चाहिँ यता महिला टिमले जितेको अवस्था छ र बाँकी चाहिँ अहिले पुरुष टिमको नम्बर माथि गएको छ होइन सर।
धेरै कोच उता झरेको छ।
र यहाँ अर्को रमाइलो पक्ष के पनि रहेछ भने जता धेर उतै हेर भन्नुहोस् त, कोच पनि पोइन्ट जता धेर छ उतै सरिहाल्नु रहेछ। आयो, अघि महिला टिमको धेर आउँदा यतै हुनुहुन्थ्यो है। आयो, ल यस्तो सुन्दर पर्यटकीय बस्तीमा तपाईँहरू गेम हेर्न सक्नुहुन्छ। एकजना पुरुष छजना महिलाको मिलाएर भलिबल टिम प्रतिस्पर्धा छ र पुरुषलाई चाहिँ एकदमै नियम टाइट छ। के छ भने सर्ट हान्दा पनि हेडले मात्रै।
छ यो चाहिँ महिलाहरूले निर्धारण गरेको रुल्स हो फेरि।
यसो गर्दा चाहिँ सम्भावना छ कि भनेर। ल दैनिक होला नि त फेरि खेल होइन।
दैनिक हो नि सर, त्यो त म बेला बेला निस्किन्छु कि खुब रमाइलो हुन्छ हाँस्दा हाँस्दा सर। यो रोचक छ नि त, यो खालको गेम अन्यत्र हुँदैन होइन।
रोचक छैन छैन सर, यो अब यो हाम्रो युट्युब च्यानलबाट जति पनि हेर्नुहुन्छ हल्का फेसबुकमा पनि लाइन्छ होइन।
हजुर
यो त तर एकदमै हाम्रो ठाउँको लागि आवश्यक यो एउटा नयाँ चिज भयो क्या।
हो नि।
ल साथीहरू, अहिलेलाई हामी गेम यस्तै हो। गेम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सहित अहिलेलाई हामी सर हामी संयुक्त रूपमा बिदा माग्छौँ ल सर।
हजुर हजुर एकदम। ल आज चाहिँ तपाईँको यो गेम हेर्न पाइयो संयुक्त रूपमा हाम्रो रञ्जित सरसँग, रमाइलो भयो एकदमै यो चाहिँ।
हस् ल, हजुर हजुर, एकदमै रमाइलो सर। यो चाहिँ अविस्मरणीय छ।
हजुर अब
अब सर यसलाई चाहिँ सरले पनि अब यहाँको अब स्थानीय अग्रज व्यक्ति भएको कारणले यो गेमलाई चाहिँ अझै फलाउने फुलाउने कुरामा सरले पनि योगदान पक्कै पनि गर्नुहुन्छ होला।
यो छ सर, अब यो बल भन्ने भने मैले नि हिजो इटहरीदेखि ल्याएको हो होइन।
आम्मामा, यो बल तपाईँले ल्याइदिनु भएको?
हो यो महिलाहरूकै लागि फेरि 4000 सम्म यो पर्दछ।
अँ आमा, 4000को बल है यो।
अब एकदम राम्रो बल खेल्ने पुरुषहरूले मात्रै किन राम्रो
अँ बनाउने त भनेर।
हो भने त भनेर भन्नुभयो।
अँ
अनि इटहरीदेखि मैले हिजो ल्याएको, तर पैसा चाहिँ फेरि उहाँहरूको है।
ए त्यसो हो। शान्ति मिस, अनि नमस्ते सेवाहरू।
योगदान चाहिँ त्यस्तो खालको छ क्या सर।
ल यहाँ रमाइलो गेम हुँदो रहेछ कि त्यही भएर। होइन, हामी निकाल्दैनौँ तपाईँलाई, यहीँ राख्छौँ। आइतबार एउटा किन निकाल्नु।
अहिले तपाईँको चाहिँ
होइन, तपाईँ त तलतिर हुनुहुन्छ अरे अहिले त।
अँ म पार्टी गाउँबाट आउँदै गरेको नि, एक वर्ष हुन लाग्यो।
कहिले पो सर्नुभयो उता? ए, अन्त हाम्रो दिदीले पो त्यसो भन्नुभयो र।
अँ अनि यहाँ हेर्नु न, एकजना छोरा मान्छे छजना महिला बिच भलिबल खेल्नु हुँदो रहेछ कि। अनि हल्का हामीले यो चाहिँ युट्युब च्यानलमा लाउन खोजेको क्या, यो त अनौठै भयो नि त।
लगाइदिनु यता चाहिँ, मलाई चाहिँ नलाउनु है यता चाहिँ।
हजुर, ए ल ल मिस, ल तपाईँलाई लाइँदैन।
गेममा हुनुहुन्न नि त तल।
अँ गेममा हुनुहुन्न नि त, त्यही भएर।
यो त्यस्तो खालको योगदान चाहिँ गरिँदैछ भनौँ।
अँ होइन सर, र पनि हो नि त। अनि भाडा आउन जान 1500 त सकिगयो, अनि किनमेल गर्दा तपाईँको योगदान यो 4000को बलमा अरू 2000 त छ नि सर।
किन पो सर्नुभयो नि तलतिर?
ल हजुर, होइन यस्तो फिटिङ गरिराखेको, अनि हामीलाई त पाहाडतिर भनेर त्यति साह्रै चलाएको थिएन, पोहोरदेखि चलायो, त्यही हो।
तपाईँ किन पो उता सर्नु? ए अन्त यता आएर कहिले कहिले आएको देख्छु।
अँ म प्रायः हिँड्छु नि त यहाँ।
हिजो अस्ति पो हाम्रो दिदीले पो उहाँ आउनुहुन्छ नि उता भनिदिनुहुन्थ्यो।
ल मिस, अब यसलाई हामी टक्क यति नै सर, ल बाई, ल हस्, धन्यवाद।
हजुर हो हजुर यति नै सर, हस् त, धन्यवाद।
ल।